चाहेँ। यहाँ मैती शाखाबाट आउनुहुने राजु श्रेष्ठ सर, अधिकारी सर, हेमा म्याम, कल्पना म्यामलाई नि यहीँबाट शिरमाएर नमन गर्न चाहेँ। मैले सच्चाइ चिनेको विकासद्वारा नै चिनेको मैले सच्चाइ। अनि मैले गरम चङ्गाइ पाएँ राजु श्रेष्ठ सरको हातबाट। जुट्न त म लकडाउनदेखिकै जुटेको हो, तर बिचमा मैले छोडेको थिएँ। छोड्दाखेरि मलाई धेरै हालत आएको थियो, धेरै। अनि उहाँको उसबाट चिन्दा पनि मलाई धेरै नै कार्य गर्नु भइसक्यो। मेरो बाबुको अब सांसारिकमा हुँदाखेरि मुटुको अपरेसन गरेको थियो। अनि आजभोलि अब पहिला पहिला सांसारिकमा हुँदाखेरि महिनै पछि हस्पिटल लानु पर्थ्यो भने आजभोलि फलोअपको लागि 3 महिनामा जाँदा पनि राम्रै रिपोर्ट आउँछ। होल चेकअप गराउनुलाई त झन् अहिले लगभग 2 वर्ष जस्तै हुन लागिसक्यो, होल चेकअप गराएको छैन। पहिला वर्षैपछि होल चेकअप गराउनु पर्थ्यो। अनि अर्को गवाई भन्दा के अरे विकासले मलाई के भन्नुभयो भने, सङ्गीता एकपल्ट माग्दिनँ म त योपल्ट घर जानै पाउन्न कि हो भनेर भन्नुभयो। सुरुमा उहाँ फेल भएर ढल्नु भएको थियो। फेल भएर ढलेपछि कि उहाँको बोली पुरै लठोर भएको थियो। अनि मैले माग दिँदा अनि मागिदिएर सामान के अरे आधार सामान उठाएर ल्याएर बुझाएपछि उहाँको बोली पनि एकदम राम्रो भयो। लठोर भएको बोली एकदम राम्रो भयो। अनि अब मलाई त अब क्यान्सल हान्छ होला, क्यान्सल हान्यो भने म अब विदेश आउनु पाउँदिनँ कि भनेदेखि, अब क्यान्सल हानेन भने पनि अब यो छिटै जानु पाउँदिनँ म भनेर भन्नुभएको थियो। नआत्तिनुहोस्, ईश्वरको सन्तान हो, आत्तिएर हुन्छ र भनेर मैले भनिदिएको थिएँ। अनि त्यसपछि मेरो हातमा टिकट पनि परेको छैन, पासपोर्ट पनि परेको छैन, म कसरी घर जाने भन्नुभएको थियो। अनि आफूले मागेको मागै गर्ने हो नि, आफूले आत्मा एकदम के अरे गरेर माग्ने हो। अनि के अरे नआत्तिकन माग्नुहोस्, ईश्वरको सन्तान भएर नि यस्तो हुँदैन उस्तो हुँदैन भनेर हुन्छ र भनेर मैले भन्नु लाएर अनि मागेको मागै गर्नुभयो। शुक्रबार फ्लाइट थियो, बुधबार बेलुकासम्म पासपोर्ट परेको थिएन। बिहिबार बिहान उहाँको हातमा पासपोर्ट टिकट सबै पऱ्यो। अनि शुक्रबार चाहिँ उहाँको फ्लाइट भयो। अनि अर्को गवाई, अस्ति बिहिबार म मैबीमा गएर तरकारी किनेर फर्किँदै थिएँ। अनि फर्किने क्रममा के अरे बाइक म मेरो अगाडि कहाँबाट आउनुभयो बाइकको बाइक लिएर, त्यो मलाई थाहै भएन। अनि मलाई चाहिँ छुन चाहिँ म सांसारिकमा भएको भए चाहिँ मलाई ठुलै चोट लाग्थ्यो, ठुलै ऊ हुन्थ्यो। तर मलाई चाहिँ अलिकति खुट्टामा अलिकति मात्रै छोयो, उहाँ आफै ढल्नुभयो, बरु उहाँलाई काट्यो, मलाई केही पनि भएन। अनि के अरे मैले गवाई फर्स्ट टाइममा भनेको भएर अलिक ऊ भइरहेको छ। अनि त्यसपछि उहाँलाई चाहिँ कुइनोमा नि अलिकति काट्यो, अनि के अरे घोडामा नि काट्यो। अनि मलाई नि उहाँले गाली गर्नुभयो, म्याम तपाईँ कता दिमाग कता लगाएर हिँड्नु भएको छ, तर मेरो साइडमै त हिँडिरहेको छु हिँड्न चाहिँ। अनि अलि दिमाग गरेर हिँड्नुपर्छ नि, कता सोध्दै हिँड्नु भएको छ तपाईँ बाटोमा हिँड्दाखेरि भनेर उल्टै मलाई गाली गर्नुभयो। ल ईश्वरलाई धन्यवाद भनेर म आफू सुरु सुरु आएँ, उहाँ उठेर अनि त्यहाँदेखि जानुभयो। मेरो गवाईले सबैजनालाई गवाई भइसकेर अरू सबैजनाको गवाईले मलाई मेरो फ्यामिली मेरो घरलाई सबैलाई गवाई भइसक्यो भन्दै म बिदा हुन चाहेँ। हस् त, धन्यवाद।
परमेश्वर पितालाई लाख लाख धन्यवाद। येशू मसीहको नाउँमा पहलमा आउने प्रकाश सर, सुशीला म्याम, उहाँको होल फ्यामिलीलाई यहीँबाट नमस्कार गर्न चाहन्छु। मैबी शाखामा हुनुहुन्छ है, आफूलाई त उद्धार भयो है, आफ्नो दुःख दलदलमा परेकोहरूलाई नि म उद्धार गर्छु भनेर सरहरूले यहाँ मैबीमा ल्याउनु भयो। उहाँहरूको Raju Shrestha sir, Hema ma'am, Kalpana ma'am, Raju Adhikari sir, उहाँहरूलाई सबैजनालाई आत्मैदेखि नमस्कार गर्न चाहन्छु। मैले परमेश्वर चिने त मेरो श्रीमानको कारणले है, एकदमै दुःख दलदलमा थियो पिता, हजुरले चुन्नुभयो, यसमा नि हजुरलाई लाख लाख धन्यवाद येशू मसीहको नाउँमा। र मलाई यहाँसम्म ल्याइदिनु भयो मेरो सानो सासू र मेरो साथी हुनुहुन्छ, उहाँलाई पनि भरिपूर्ण आशिष है। एकदमै दुःख पीडामा थियो, दलदलमा थियो होइन, परमेश्वर चिन्न एकदमै गाह्रो रहेछ होइन, नचिन्दा त एकदमै संसारिक हुँदा एकदमै गाह्रो भइरहेको थियो, परमेश्वर चिन्ने त एकदमै भलासँगै राख्नुभयो है। यसमा नि पिता परमेश्वर हजुरलाई एकदमै लाख लाख धन्यवाद होइन। परमेश्वरले एकदमै धेरै आशिष दिनुभएको छ, हामीले एकदमै आत्मैदेखि एकदमै विश्वास गर्नुपर्ने रहेछ होइन, विश्वास गरेमा एकदमै भरिपूर्ण आशिष दिनुहुन्छ होइन। पितालाई धन्यवाद। वाद्यवादनको सरहरूलाई पनि एकदमै आत्मैदेखि नमस्कार।
मैले काम मिल्यो भनेर गवाई सुनाएँ होइन, एकदमै खुसी थियो। अनि खुसी भइरहेको थियो सबैजना। धेरै दिनसम्म काम पाएको थिएन, अनि काम पायो छोरालाई। अब बेलुका 11:30 बजे आउनुपर्ने, अनि ठ्याक्क छुट्टी भएर पठाउमा चढेर ठ्याक्क क्रस गर्न लागेको त ट्याक्सीले पछाडिबाट हानिदिएछ होइन। हानिदिएपछि अनि त्यो ट्याक्सीलाई नै लङ्गाएर उता उछिटेर कहाँ कहाँ पुगेछ। पिता हजुरले यसरी दाहिने हातले थाप्नुभयो कि छोराले के गरेछ भने मेरो टाउको फुट्छ, म यसरी जोगाउँछु भनेर हात यसो गरेछ। अनि केही नि भएन रहेछ, हातमा अलिकति सुन्निएछ, अनि घाउचोट केही नि भएन। पिता हजुरलाई एकदमै धन्यवाद है। एकदमै हजुरले हात थाप्नुभयो हजुरको छोरालाई। जहिले मान्थे नि तहिले बेलुका भएपछि हे परमेश्वर पिता हजुरको छोरालाई एकदमै रातिको समय आउनुपर्छ, हिँडेर आउँदा पनि एकदमै एक्लै आउँदा डर हुन्छ, बाबु तिमी पठाउमै आऊ है, पैसाको उस नगर्ने, एक्लै आउँदा डर हुन्छ होला भनेर मैले आफै भने हुन्छ मम्मी भनेर पठाउमा आएको। अनि त्यस्तो भयो। अनि त्यस्तो भएपछि अनि पठाउ अनि घाउचोट केही नभएपछि अर्को पठाउको ड्राइभरले के भनेछ, भाइ तिमी कहाँसम्म जाने, म पैसा लिँदैन, तिमीलाई घरसम्म पुऱ्याइदिन्छु भनेर यहीँसम्म ल्याइदिनु भएछ घरसम्म है। उहाँलाई पनि एकदमै धन्यवाद आत्मैदेखि होइन, परमेश्वरको सन्तानलाई एकदमै उत्साह स्थानमा राख्छ होइन, एकदमै आत्मैदेखि एकदमै विश्वास गऱ्यो भने पिता हजुरलाई एकदमै धन्यवाद। अनि अस्ति भर्खर बुधबारको गवाई है, एकदमै श्रीमानले म बाइकको ट्रायल के अरे लाइसेन्स निकाल्छु भनेर एकदमै इच्छा गर्नुभयो। अनि बिच बिचमा श्रीमान श्रीमतीको अलिअलि झगडा जस्तो नि पर्यो। अनि उहाँले ल हुन्छ त नि भनेर सिक्न जानुभयो। अनि अब अस्तिको बुधबार ट्रायल छ, अब म ट्रायल दिन जान्छु, मलाई एकदमै परमेश्वरसँग उस गर्नु न भने, अनि हजुरले नि विश्वास गर्नु न त भने मैले एकदमै विश्वास गरेको छु। अब जाने बेला भयो बिहान, अनि चङ्गाइदेऊ न भन्नुभयो होइन। अनि मैले अनि हुन्छ भनेर बिहान 5 बजे उठाएर अनि एकदमै ईश्वर हजुर हुनुहुन्छ है, हजुरको हात भएर एकदमै चङ्गाउँदैछु, हजुरको छोरालाई एकदमै विश्वास गर्नुहुन्छ उहाँले पनि भनेर चङ्गाएँ। अनि चङ्गाएपछि एकदमै आजको ट्रायल पास हुनुपर्छ है भनेर एकदमै म हजुरको गवाई भन्छु भनेर एकदमै परमेश्वरसँग एकदमै महिमा पनि आएँ बुधबार होइन, प्रार्थनामा एकदमै मागेर बसेँ। अनि महिमा सकेर गयो, फोन पनि आएन, के भयो होला भनेर एकदमै बुट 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 भयो है। अनि भएपछि अनि पछि फोन गरेँ, यहाँबाट गएर 3 बजे फोन गरेको त एकदमै पानी परेको छ है, एकदमै जोरपाटीको त नारायणटारमा रहेछ है, एकदमै गडङ गुडुङ भएको छ, पानी परेको छ, आज मैले ट्रायल दिन पाउँदैन होला भनेर भन्नुभयो। उहाँले नि एकदमै सम्झेर बस्नुभएको अरे। अनि पछि अनि त्यही बेलामा फेरि साथीले है आफ्नो कागज चाहिँ लिएर गएछ, एउटै झोलामा आउने, मेरो बुढाको चाहिँ कागज चाहिँ नलिकन जाने है, यस्तो भयो। अनि त्यसरी दुईवटा गाडी चेन्ज गरेर आएर उसले कागज लिएर अनि गयो। गएपछि एकदमै ठुलो पानी पऱ्यो, अब के गर्ने होला भनेर उहाँले पनि त्यसो भने अनि एकदमै उहाँ पनि परमेश्वरसँग एकदमै तल्लीन हुनुभयो, म पनि एकदमै प्रार्थनामा बसेँ। अनि त्यसपछि पानी अलि सिमसिम भयो अरे, अनि दिँदा हुन्छ भनेर सोध्नु भएछ, हुन्छ हजुरले के अरे तपाईँहरूले दिनुहुन्छ भने मिल्छ भनेर भन्नुभएछ। अनि अगाडि अगाडि दिनेहरू त लडेको लडेको अरे है, सबैजना लडेर है चिप्लेर। अनि उहाँले त एकदमै दरिलो आत्मा गर्नुभयो अरे, हे पिता म त हजुरको छोरा हो, जसरी नि फर्स्टमै आजकै दिनमा म ट्रायल पास हुनुपर्छ भनेर एकदमै दरिलो आत्मा गर्नुभएछ। अनि दुईजना भाइ हुनुहुन्थ्यो अरे, दाइ एकदमै कामेको छ, के गर्ने होला, भाइ नडराउ आउनुहोस्, नडराउ पास भइहाल्छ भनेर उहाँले त्यसो भन्नुभएछ। उहाँ त गएर सरर सुइँका सुइदिनु भयो अरे है, 100मा 100 ल्याउनु भएछ है ट्रायलमा नि। यसमा नि पितालाई एकदमै धन्यवाद है। त्यो भाइहरू नि पास हुनुभएछ, उहाँले नि एकदमै दाइले ल दाइ भनेर हात मिलाएर आउनुभएछ है। पिता परमेश्वर हजुरलाई एकदमै धन्यवाद। पुरानो गवाई त धेरै नै छ, एकदमै टाउको दुख्ने होइन, डिप्रेसन, एकदमै श्रीमान धेरै कुलातमा फसिनु भएको थियो, एकदमै अहिले सुधारमा आउनुभयो होइन। एकदमै पिता परमेश्वरलाई हजुरलाई धन्यवाद। येशू मसीहको नाममा मेरो गवाईले हजुरहरू सबैलाई दबाई भएर भरिपूर्ण आशिष मिलिसक्यो। हजुरहरूको गवाईले मलाई पनि मेरो घर परिवारलाई नि एकदमै आशिष मिलिसक्यो। परमेश्वर पितालाई लाख लाख धन्यवाद येशू मसीहको नाममा।
जगतकै मालिक, जगतकै सृष्टिकर्ता परम प्रधान परमेश्वर पिता हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु। र त्यसै गरी धन्यवाद गर्न चाहन्छु ईश्वरीय मार्ग भजन मङ्गल सफाइ केन्द्रका हामी सबैका उजागर मञ्च फोहरामा हुनुहुने सर हजुर, म्याम हजुर, यस मैपी शाखामा हुनुहुने चारैजना सर हजुर, म्याम हजुर, स्टेजको ओल्लो छेउदेखि पल्लो छेउमा बस्ने लिडर सर हजुर, म्याम हजुर, वाद्यवादनमा बस्नुहुने सर हजुर, क्यामेरामा बस्नुहुने बाबु हजुर, गेटमा बस्नुहुने सर हजुर, र काउन्टरमा बस्ने बाबा हजुर र परमेश्वरको आत्मादेखि धनी हुने हजुरहरू सम्पूर्ण सम्पूर्णप्रति पनि मेरो नमस्कार र परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। त ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु त येशू मसीहको नाउँमा। त ईश्वरलाई चिने भने मेरो श्रीमानको कारणले सुसमाचार सुनाउनु भयो मेरो आमा चाहिँ नन्दा, उहाँहरूलाई परमेश्वरको भरिपूर्ण आशिष सदा सर्वदा बर्सिरहोस् भन्न चाहन्छु। त ईश्वरलाई चिने मेरो श्रीमानको कारणले हिजोको दिनमा हजुरहरू सम्पूर्ण रोगले शोकले आउनुभएको थियो भने म त एकदम होइन इच्छा चाहत पुरा नभएर आएको थिएँ। हिजोको दिनमा इच्छा के थियो मेरो श्रीमानको, जब विदेश जाने इच्छा चाहत थियो, त्यो इच्छा चाहत कहिल्यै पुरा भएको थिएन होइन, हजारौँ ठाउँमा धाएको थिएँ। त परमेश्वरको सन्तान भएँ त परमेश्वरले नबनेको काम पनि के त परमेश्वरले एक महिनामा बनेर उडेर जान सक्ने योग्यको बनाइदिनु भएको होइन। त ईश्वरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाममा। विदेश गएर होइन कमाउला रमाउला होइन एकदम ऐस आराम गरेर बसौँला भने त्यो कहिले सोच थिएन होइन। ईश्वरलाई धन्यवाद। त आज परमेश्वरले विदेश गएको 3 महिनामा फेरि एउटा सानो हालत आएको थियो होइन, उहाँको कागजात लाइसेन्स होइन सबै के त हराएको थियो होइन। जब संसारिकमा थियो भने त्यो कागजात पनि भेटिँदैन थियो होइन। त परमेश्वरको सन्तान थिएँ, भर्खर म 3 महिना भएको थियो, अन्य भाषा कसरी गर्ने होला, प्रार्थना कसरी गर्ने होला त्यो मलाई आउँदैन थियो। त अन्य भाषा मलाई अरू लेखेर दिए पनि हुन्थ्यो भन्ने त्यो मन आउँथ्यो मलाई होइन। त ईश्वरलाई धन्यवाद। जब समस्या र हालत आउँछ त्यतिखेर परमेश्वरसँग कनेक्ट हुने माध्यम परमेश्वर खुद आफैले दिनुहुँदो रहेछ। पिता हजुरलाई धन्यवाद येशू मसीहको नाममा होइन। जब अन्य भाषामा बसेँ, जब परमेश्वरले मलाई यसरी अगुवाई गराउनु भयो कि त्यो सामान जहाँको त्यही छ मेरो सन्तान, तिमीलाई मैले लाज र शर्म पार्न लगेको होइन, तिमीलाई मैले उच्च स्थानमा राख्न लगेको छु मेरो छोरा भनेर आज परमेश्वरले त्यो सामान पनि के त जस्तोको जहाँको त्यहीँ ल्याएर परमेश्वरले के त आज काम गरेर खान सक्ने योग्यको बनाइदिनु भयो। पिता हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। र हिजोको दिनमा होइन संसारले के त तुच्छ बनाएको थियो होइन, संसारले हिजोको दिनमा गिराएको थियो भने आज परमेश्वरले उच्च बनाइदिनु भएको छ। परमेश्वरले भन्नुभएको छ नि मेरो सन्तान तिमी आज तुच्छ होइन, मेरो शिर बनाएको छु तिमीलाई मैले, तिमी अब खडा र दडा बन भन्नुभएको छ परमेश्वरले होइन। त ईश्वरलाई धन्यवाद येशू मसीहमा। जब लाइसेन्स र पर्स हराएको थियो, हिजोको दिनमा नेपालको 1 लाख हराएको थियो, मैले पैसा भनेर मागेको थियो भने आज परमेश्वरले करोडको जग्गा किन्ने योग्यको बनाइदिनु हुने थिएन होइन। त आज परमेश्वरले बिना पैसा कसैसँग ऋण नगरिकन त्यो जग्गा किन्ने योग्यको बनाइदिनु भयो। जग्गा मात्र किन्ने होइन मेरो सन्तान, अब घर पनि बनाऊ, घर पनि खडा गर भनेर परमेश्वरले के त घर बनाउनुभन्दा अगाडि हालत आएको थियो नआएको थिएन हजुर होइन। गोडा भाँचेर जब श्रीमान हजुर विदेशमा काम गर्ने क्रममा सामान सप्लाई गर्ने क्रममा होइन, सामान बेकरीको काम गर्नुहुन्छ उहाँले। जब काम गर्ने क्रममा के थियो त सामान लाने, जब सामान बकलामा लान्छु भन्दाखेरि सामान लाँदाखेरि गोडा सानो चोट आएको थियो, चोट मात्र आएको रहेछ कि गोडा पुरै फ्र्याक्चर भएको रहेछ होइन। जब गोडा फ्र्याक्चर भयो 3 महिना थला परेर बस्नुभयो। जब 3 महिनासम्म उहाँले पनि परमेश्वरमा एकदम भरोसा गरेर माग्नुभयो, पिता म गोडा भाँचेर बस्नुमा के योजना छ पिता तपाईँको होइन, त्यो मलाई पुरा गर्नुहोस् भनेर जब उहाँले माग्नुभयो, जब मागेको होइन एक वर्षमा आज परमेश्वरले के त घर बनाउन सक्ने योग्यको परमेश्वरले बनाइदिनु भयो। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। त परमेश्वरको राज्यमा रोप्नको लागि हजुरहरू कन्जुसाइ नगर्नुहोला होइन। जब परमेश्वरको राज्यमा हामीले आत्मा खुलाएर, मन खुलाएर, मुठी खुलाएर जब रोप्छौँ नि, परमेश्वरले भन्नुभएको छ नि होइन, जब तिमीले रोप्छौ तिमीलाई मैले फल्ने फुलाउने गर्नेछु मेरो सन्तान भन्नुभएको छ। आज मेरो जीवनमा गरेर देखाइदिनु भएको छ। त्यो ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। त परमेश्वरले एउटा नयाँ गवाई दिनुभएको छ मेरो बहिनीको होइन। हिजोको दिनमा मेरो बहिनी सच्चाइ जाउँ भन्दाखेरि मेरो बहिनी म कुहिए पनि जान्न त्यो ठाउँमा होइन, म मरे पनि जान्न, किरा परेर झरेछ भने म त्यो ठाउँमा म जाँदिनँ, म टेक्दिनँ भन्ने मान्छे त आज परमेश्वरको योजनाद्वारा जापान जाने योग्यको बनाइदिनु भयो। जापान पनि उसको अविश्वासद्वारा गई, उसको विश्वास थिएन तर परमेश्वरले के त उसलाई विश्वास दिलाइदिनु भयो होइन। मेरो सन्तान तिमीले विश्वास नगर, के त मैले गरेको छु तिमीलाई मैले भरोसा गरेको छु, अब तिमीले गर भनेर अगाडि बढाइदिनु भयो। जापान गई, जापान गएपछि धेरै हालत आयो होला होइन, काम पाइनँ, एकदम वर्किङमा गएको थियो मेरो बहिनी होइन। जब हालत आयो, हालत आइसकेपछि एकदम काम पनि नपाउने होइन, एकदम गाह्रो अवस्थामा कहीँ गएर भाषा पनि नसिकिकन गएको होइन। जब एकदम समस्या आयो, जब समस्या आइसकेपछि उसले उसको मुखद्वारा के बोल्नुभयो, परमेश्वर खुद बोलेर के भन्नुभयो, मलाई मसँग रुँदै कराउँदै अब म मर्नुभन्दा बाहेक केही छैन बा, एकचोटि राजु श्रेष्ठ सरको घरमा गएर मलाई प्रार्थना गर्दैन भन्ने योग्यको परमेश्वरले बनाइदिनु भयो होइन। त ईश्वरलाई अनगिन्ती धन्यवाद। जसले मलाई तुच्छ ठान्छ त्यसलाई मैले उच्च बनाउनेछु, जसले मलाई घृणा गर्छ त्यसलाई मैले मेरो महिमामा टेकाउनेछु भन्ने परमात्माले आज ठुलो गवाई दिनुभएको छैन। यिनै गवाई वचनले हजुरहरू सम्पूर्णको घर घरमा आशिषले भरिपूर्ण बनाइसक्नुभयो र हजुरहरूको गवाईले मेरो घर परिवारमा आशिष दिइसक्नुभयो भने हजुर सम्पूर्णबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते। आजको महिमा हाम्रो सङ्घमा हाम्रो म्याम हजुरलाई परमेश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु र हजुरहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।